मूर्ति चोरको विषय अहिले सामाजिक सञ्जालदेखि लिएर राजनैतिक दलहरूको भाषणको खुराक बनिरहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् या अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, यी दुवैजनाले मूर्ति चोर खै भन्दै अहिले भाषण गरिरहेका छन्। हो, उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ लक्षित गर्दै मूर्ति चोर भनेर व्यङ्ग्य गरिरहेका हुन्, तर प्रहरीले भने साँच्चीकै मूर्ति चोरीमा संलग्न रहेका एक व्यक्तिलाई पक्राउ गरेको छ। 10 वर्षदेखि चोरी गर्दै आएको आरोप लागेका ती व्यक्ति पक्राउ परेका हुन्। पक्राउ पर्नेमा नुवाकोटको बेलकोटगढी नगरपालिका 12 घर भई अहिले ललितपुरको 13 धापाखेल कर्मनाशा बस्ने 30 वर्षका विक्रम नेउपाने छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सोमबार दिउँसो भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। उनी विगत 10 वर्षदेखि चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ। लामो समयदेखि प्रहरीको खोजीमा रहे पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अपराध अनुसन्धान कार्यालयको ललितपुर स्थित शाखा कार्यालय जावलाखेलको टोली धापाखेलबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त सातदोबाटो पठाइएको छ। यसअघि उनी विरुद्ध दुईवटा मुद्दा चलेको सीआरएस क्रिमिनल रेकर्ड सिस्टममा देखिएको प्रहरीले बताएको छ। त्यसपछि पनि चोरीका घटनामा उनको नाम मुछिए पनि उनी फरार थिए। प्रहरीले उनको साथबाट तामा सरेसका विभिन्न 34 थान भाँडा बरामद गरेको छ। डिजिटल क्यामेरा 3 थान, फलामको खुकुरी, खुँडा, बन्चरो, चक्कु लगायतका 13 थान हतियार बरामद गरिएको प्रहरीले जनाएको छ। विभिन्न ब्रान्डका 9 थान मोबाइल, एप्पलको आइप्याड 1 थान, 15 थान घडी, 18,000 नेपाली रुपैयाँ, पुराना सिक्काहरू, एक एक थान मोटरसाइकल र स्कुटर, विभिन्न देशका 16 थान नोट, सुन चाँदीका गरगहनाहरू र बुद्धको मूर्ति एक थान बरामद भएको छ। उनले हतियार देखाएर चोरीदेखि लुटपाटका श्रृङ्खला पनि चलाएको प्रहरीको दावी छ।